सबैलाई नमस्कार छ है साथीहरू। आज जिन्दगीको यथार्थ कथामा तपाईलाई फेरि पनि स्वागत छ। र आज उसले जुन चाहिँ 6 वर्षको बालिकाले भोग्नु परेको एउटा अस्मरणीय दिन, त्यो पनि एकदमै दुःखद दिन थियो, जबकि ऊ सानो 7-8 वर्षको हुँदो हो, जसले उसले चाहिँ एउटा उसलाई पारिवारिक रूपमा सामाजिक रूपमा चाहिँ अपहेलित त भएकै थियो, तर उसलाई एउटा मानव पनि हो कि होइन भन्ने जस्तो व्यवहार जुन देखाइन्थ्यो, त्यो व्यवहारको साथसाथै एक दिन उसको बाजेले उसैको बस्ने घरमा मौरी पालेको थियो। धेरै त्यहाँ घरभरि मौरी पालन गरिएको थियो र त्यहाँबाट मह झिकेर पुरै यत्रो भाँडामा राखेर उहाँले चाहिँ उसको बाजेले त्यो टोलभरिको मान्छेहरूलाई बाँड्यो के, उनीहरूलाई सबलाई चाख्नको लागि भनेर दियो होइन। र उसले चाहिँ जो त्यो 6 वर्षको बालिका थिइन्, उसले चाहिँ उसलाई त थाहा थियो मलाई दिँदैन मेरो बाजेले, हामीलाई त मान्छे नै भन्दैन भन्ने उसलाई पुरै थाहा थियो। उसले चाहिँ मागेन, तर ऊ पछाडिको सानो भाइ बहिनीहरू थिए जो कि 1-2 वर्षका 3 वर्षको बहिनीहरू थिए, बहिनी र भाइ थियो उसको। उनीहरू चाहिँ बाजे हामीलाई मह दिनु पर्यो, मह दिनु पर्यो भनेर पछि पछि लाग्दा पनि बाजेले एक थोपा मह पनि उनीहरूलाई दिएनन् के। त्यो दिन त्यस्तो चाहिँ एउटा अस्मरणीय दिन हो त्यो पनि, जो कि उसले चाहेर पनि भुल्न सक्दैन आजका दिनसम्म पनि। र त्यो दिनमा उसले यसरी रुएको थियो कि त्यो भाइ बहिनीलाई त्यो मागेको देख्दा र उसको बाजेले चाहिँ उनीहरूलाई एक थोपा मह पनि नदिएको देख्दा उसले आफ्नो मम्मी जङ्गलबाट आउन्जेलसम्म पनि रुएर बसेको थियो कि। त्यसपछि मम्मी जङ्गलबाट आइसकेपछि आज बाजेले भाइ बहिनीलाई पनि मह दिनु भएन भनेर सुनाउँदाखेरि मम्मीले चाहिँ ठिकै छ, चिन्ता नगर, म अर्को एउटा मौरी आफै पालेर तिमीहरूलाई मह बनाइदिन्छु भनेर आश्वासन देखाएर राख्नुभएको थियो। त्यसैले त्यस्तो पनि व्यवहार सहनु परेको थियो कि उसले चाहिँ 7-8 वर्षको उमेरमा। यस्तो कस्तो महसुस भएको होला है साथीहरू, तपाईँले पनि महसुस गर्नुहोला। एउटा बाल्यकालको पीडा हो यो, र चाहेर पनि अहिलेसम्म पनि भुल्न सकिरहेको छैन। र मलाई लाग्छ उसले अब यो उसको मृत्युसँग नै जानेछ यी यादहरू, उसले बिताएका ती बाल्यकालका एक एक पलहरू चाहिँ उसको मृत्युसँग नै अन्त्य हुनेछ भन्ने लाग्छ है गाइजहरू मलाई।